कति जम्मा नेपालमा भनेको 3 दिन बस्छ होला हैन। अनि म उसको जिग्री साथी सँगै।
अब नेपाली पैसामा चाहिँ अब यत्रो हुन्छ दाम हैन, यत्रो हुन्छ बिट्टा हुन्छ पैसाको चाहिँ 5000 को हैन, 5000 साटेको हैन। यो भनेको 7 नोट पनि, 7 नोट मात्रै छ क्या यहाँ चाहिँ पुरै। So what's up guys and welcome back to new video. के छ खबर सबैजनाको र सबैजना सन्चै हुनुहुन्छ होला हैन। जाडो कतिको छ तपाईँकोतिर? यहाँ चाहिँ अब इटलीतिर चाहिँ जाडो चाहिँ बबाले छ भन्दा नि अघि चाहिँ हुस्से लागिरहेको थियो र अहिले चाहिँ अब हुस्से चाहिँ हल्का क्लियर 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 हुँदैछ टक्कसँगले। तोरीबारी पनि मजाले तोरीहरू फुलिरहेको छ हैन, पहेँलो र रम्म। तर मैले पहिलेको साल पनि देखाएको थिएँ कतिको तोरी छ भनेर। अझ यतातिर पनि हुँदैछ, यतातिर पनि छ है, टन्नै छ यतातिर पनि हैन। यस्तो गर्दाखेरि चाहिँ ट्याक्क छ, दामी आउँदो रहेछ नि भ्यू त हैन। र धेरै दिनपछि भ्लग बनाएको छु हैन, लगभग लगभग 1-1.5 महिनापछि भिडियो बनाउँदैछु हैन। र आज भिडियो बनाउनेको चाहिँ खास कारण चाहिँ के भन्दाखेरि एउटा गुड न्युज छ। गुड न्युज के भन्दाखेरि चाहिँ अब हल्कालाई यहाँ राखौँ है त क्यामेरालाई, अनि भन्छु म टक्कसँगले। आज एक दुईवटा चिज पनि देखाउनु पर्ने छ नि त हजुरहरूलाई। र आज गुड न्युज के छ भन्दाखेरि चाहिँ अब गुड न्युज चाहिँ अब पर्खिँदा पर्खिँदा होइन, एक वर्ष भयो पर्खिँदा पर्खिँदा है, बाहिरको युरोपको लागि कहिले हुन्छ कहिले हुन्छ कहिले हुन्छ भन्दा भन्दै त्यो दिन अब भइएको छ आज चाहिँ होइन। आज चाहिँ सक्सेस भएको छ भन्दा नि हिजो सक्सेस भइसकेको थियो होइन, पासपोर्टहरू हातमा आइसकेको छ, त्यो हाम्रो टिकट पनि भइसकेको छ। र कति तारिकको भएको छ भन्दा नि टिकट चाहिँ अब हाम्रो चाहिँ यहाँबाट भएको छैन, हाम्रो टिकट चाहिँ दिल्लीबाट भएको छ होइन। नेपालको अब इन्टरनेसनल एयरलाइन्स चाहिँ राति 10 बजीदेखि उता उड्दैन रहेछ, प्रायः जसो टिकटहरू मिल्नलाई अलिकति गाह्रो गाह्रो हुँदो रहेछ सेड्युलहरू होइन। र हाम्रो फ्लाइट चाहिँ अब दिल्लीबाट गरिदिएको छ होइन, अब न्यू दिल्लीबाट गरिदिएको छ, नेपालबाट भएन फ्लाइट चाहिँ। ठिकै छ, इन्डियाबाट जाँदा पनि अब नयाँ एक्सपिरियन्स हुन्छ नि जाँदाखेरि होइन। र फाइनल्ली भन्दा पनि अब यो पासपोर्ट चाहिँ अब आइसकेको छ मेरो होइन, है नेपालको पासपोर्ट आइसकेको छ। यो त नेपालको पासपोर्ट है, विदेशको पासपोर्ट होइन, फेरि आइसकेको छ। र यहाँ छन् है नाम, पासपोर्ट चाहिँ प्लस अब भिजा लागेको छन् होइन, भिजा लागेको छ है, भिजा लागेको छ युरोपको होइन, युरोपको भिजा लागेको छ। युरोपको चाहिँ फाइनल्ली भिजा पहिले लागिसक्यो। यो भिजा चाहिँ मेरो अगस्तमै लागिसकेको हो क्या, अब अगस्तमा लागेको छ, 5 महिना भिजा क्रस भएको भइसक्यो। तर उताको कम्पनीको मान्छेले चाहिँ एचआरले चाहिँ हामीलाई चाहिँ इम्प्लोइलाई चाहिँ इम्प्लोइ अलिक चाहिएको छैन भनेर चाहिँ हामीलाई बोलाएको थिएन क्या, त्यही कारणले हामी चाहिँ अलिकति होल्ड अप भएर बसिरहेको थियौँ है। र अब 7 तारिकको फ्लाइट छ होइन, यहाँबाट म चाहिँ अब 3 तारिक निस्किन्छु होइन, यहाँबाट 3 तारिक निस्किन्छु। र अब पैसाहरू चाहिने हुन्छ र अहिले चाहिँ अब पैसा साट्नु जाउँ भनेर होइन, एउटा भिडियो नि यसो कन्टेन्ट जस्तै हुन्छ नि त, अब युरोप जाँदै गरेको बेला टक्क छ स्टार्टिङबाट भिडियोहरू होइन, पहिलेदेखि नै हालिरहेको थिएँ मैले हाल्नु चाहिँ होइन। तर अब ए माइन्डमा पुरा दिमाग खराब भएर मैले भिडियो सिडियो हाल्नु पनि अलिक बन्द गरेको थिएँ। र अहिले चाहिँ अब युरो साट्नुलाई अहिले चाहिँ इटलीतिर फोन गरेर सोधेको ब्याङ्कमा होइन, युरोहरू उपलब्ध थिएन। र मैले चाहिँ अब अहिले चाहिँ धरानमा सोधेँ हिमालयन ब्याङ्कमा, हिमालयन ब्याङ्कमा युरो चाहिँ उपलब्ध रहेछ। र अब त्यहाँ चाहिँ अब पासपोर्ट लिएर आउनु र टिकटको ओरिजिनल कपी लिएर आउनु, अनि भइहाल्छ, युरो एक्सचेन्ज गरिदिइहाल्छु भनेको छ होइन। र अब यहाँबाट सिधै जाने हो, अब हेमन्त र म जान्छु सायद होइन। हेमन्तको नि एक दुईवटा कुराहरू गुनासोहरू छ, उसले पनि भन्छ भिडियोमा होइन। र के गुनासो म तपाईँलाई मजाले बुझाइदिनेछु होइन। लगायत हेर्दै गरौँ है त, एकदम भिडियोलाई एकदम सब्सक्राइब हान्नु भएको छैन, सब्सक्राइब चाहिँ हान्नु पऱ्यो ल, प्लस च्यानललाई चाहिँ अब सब्सक्राइब हान्नु पऱ्यो, प्लस अनि भिडियोलाई लाइक हान्नु पऱ्यो, कमेन्ट हान्नु पऱ्यो भिडियोलाई चाहिँ त गाइज। ल सिधै धरान जानु पऱ्यो यहाँबाट टक्कसँगले, जाडो बब्बाल होला फेरि। ल अहिले चाहिँ अब जाँदै हो धरानतिर होइन, विथ हेमन्तसँग जाँदै हो।
हेलो गाइस, हेलो गाइस, गुड मर्निङ.
अलिक साह्रो बोल न हौ।
हामी धरान जाँदैछौँ युरो साट्न।
युरो साट्न जाँदैछौँ होइन,
साथीको अब जाने दिन आयो। अब कति जम्मा नेपालमा भनेको 3 दिन बस्छ होला होइन। अनि म उसको जिग्री साथी सँगै उ गरेको, मेरो नि अब 6 फेब्रुअरीमा मन जाने। मैले उसलाई चाहिँ बिदा गरेर टक्क अनि धरानको हामी एकदम यो जङ्गलमा छौँ। टक्क
बाटो देखाएन, बाटो कस्तो, बाटो बवाल बनाएको छ तर चाहिँ बाटो चाहिँ बवाल बनाएको छ है, बाटो चाहिँ बवाल बनाएको छ। अब अझै यो के भन्छ सेउती खोला कटेपछि चाहिँ उयो आउँछ नि थाहा छ, पुरै के भन्छ फुलै फुलको बगान जस्तै छ अरे क्या, पुरै थुङ्गे फुलको बबाल चाहिँ। यता चाहिँ हाल्नुपर्ने, यता पनि इटली हाल्नुपर्ने, यता पनि, तर यता चाहिँ हालेको छैन। अब हेरौँ अगाडि कस्तो छ बाटो। ल यहाँ चाहिँ फुलै फुल छ है, फुलै फुल छ फुलेको होइन। यसरी मजाले धरान प्रवेश गर्नुभन्दा अगाडि यसरी स्वागत गर्छ धरानको बाटोले होइन। पुरै फुलै फुलको छ यसरी झकमक्क फुलेको छ फुलहरू चाहिँ सरर है। लगभग घर पूजा सुजा छ भने यस्तो फुल लगाउँदा हुन्छ तिमीले, बुझ्यौ है? घरका सामान कस्तो दामी बनाएको छ, फुलै फुल पुरै।
हाम्रो अङ्कललाई पुरै सेफ्टीको साथ लाँदै हुनुहुन्छ उहाँको छोराले।
बुढालाई कहाँ हाल्छ यार?
बिचमा पाइपको बिचमा एकदम उसमा यस्तो नेपालमा जुन देख्न पाइन्छ। हाम्रो ब्याङ्क चाहिँ हिमालय ब्याङ्क धरानमा कहाँ छ गाइस? यहाँ एलआइसी ब्याङ्कहरू त उतै हुनुपर्ने क्या।
ब्याङ्क हेर, ब्याङ्क हेर, कहाँ छ ब्याङ्क?
प्राइम चाहिँ अगाडि छ, उतो देखिरहेछ।
कता
प्राइम उतो अगाडि छ, उतै होला ब्याङ्कहरू।
के होला? हिमालयन ब्याङ्क चाहिँ रहेछ, हिमालयन ब्याङ्क चाहिँ रहेछ पुतली लाइनमा। उता के भन्छ भानुचोकतिर खोजेर कहीँ हुन्छ भने भेट्छ नि हिमालयन ब्याङ्क होइन? कति 10-15 मिनट खोज्यौँ होला, खोज्नु पनि यो वान वे बाटो बनाएको भएर क्या, सिधा गयो भने तलतिर झर्न मिल्दैन, अनि फेरि अनि उता घुमाएर आउनु पऱ्यो होइन, त्यही टाइम लाग्यो। ब्याङ्क चाहिँ यहीँ रहेछ, पुतली लाइनमा रहेछ ब्याङ्क चाहिँ। यहाँ चाहिँ बाटोहरू सबै वान वे बनाइदिएको छ क्या, यतातिर वान वे बनाइरहेको छ, मान्छेहरू कुदिरहेको छ, कुद्दैछ, फेरि ट्राफिकले पक्राउनु गिदी हुन्छ नि त, त्यही कारण यसो हेरेर जानु पऱ्यो। ब्याङ्क भनेको यहीँ छ, छेउमै छ होइन, जाँदै हो। तिम्रो त पैसा साट्नुपर्ने छैन नि, तिम्रो अब आउँछ अर्को महिना आउँछ उसको पालो साट्नलाई होइन, यसरी नै आउँछ ऊ पनि, त्यो पनि यहाँ आउनु नि फेरि फोन गरेर, बुझ्यौ नि? अब अघि नै फोन गरेर बुझ्दाखेरि चाहिँ अब छ भन्दै त पैसा चाहिँ, अब भित्र गएर हेरौँ छ कि छैन, छैन भने चाहिँ फेरि गिदी नै हुन्छ। फेरि भित्र जाने बाटो कता यताबाट होला के अरे?
अनलाइन हालिदिन्छु, अर्जेन्ट परेर मलाई 200 रुपियाँ दिन्न।
लगायत युरो पनि साटिएको छ होइन, आएको छ पैसा। यति अब नेपाली पैसामा चाहिँ अब यत्रो हुन्छ दाम होइन, यत्रो हुन्छ बिट्टा हुन्छ पैसाको चाहिँ 50,000को होइन, 50,000 साटेको होइन। यो भनेको 7वटा नोट पनि, 7वटा नोट मात्रै छ क्या यहाँ चाहिँ पुरै 50-50 युरोको होइन। पैसा पनि साट्यो, पासपोर्टमा पनि स्ट्याम्प हान्यो पैसा साटेको भनेर होइन। 350 युरो प्लस नेपालको भनेको चाहिँ अहिलेको एक्सचेन्ज रेटमा चाहिँ मैले दिँदाखेरि चाहिँ 50,000 कति 74 कि 75 रुपियाँ दिएँ होइन, 50,000 74 75 रुपियाँ कति रुपियाँ दिएँ र पाएको छु यति पैसा होइन। 7वटा नोट पाएको छु, काम पनि भयो आजको चाहिँ। अब चाहिँ जाने हो इटहरीतिर होइन, कामसाम सक्यो। इटहरीमा नभएर हामी यता आएको हो क्या, धरान आएको हो नि त युरो साट्नलाई पुतली लाइनमा। र सबैले अब युरोहरू साट्नु पर्ने छ भने चाहिँ होइन, यो एयरपोर्टबाट नसाट्नु होला। एयरपोर्टबाट साट्यो भने चाहिँ के हुन्छ भने अलिकति रेट कम पनि आउँछ होइन, घाटा पनि लाग्छ। प्लस चाहिँ मनी एक्सचेन्जबाट नसाट्नु होला, साट्नु पऱ्यो यदि टाइम छ भने म चाहिँ तपाईँहरूसँग चाहिँ साट्दाखेरि चाहिँ ब्याङ्कमा आएर साट्नु होला होइन। यो हिमालयन ब्याङ्क भयो, नोबेल ब्याङ्कहरू भयो, ग्लोबल आइएलले साट्छ, सबै ठाउँमा बुझेर गर्दा हुन्छ। ब्याङ्कबाट साट्दाखेरि अलिक हेल्पफुल हुन्छ क्या, त्यही कारण अब इटहरीतिर लाग्ने हो। लगायत युरो पनि लिएर आइसकेको होइन, धरानबाट लिएर आएको 7वटा पिस लिएर आएको, 50 युरोको 7वटा पिस, 1 2 3 4 5 6 7, 7वटा पिसको भनेको 50,000, नेपालको 50,000 रुपियाँ चाहिँ यति हुँदो रहेछ युरोमा चाहिँ होइन। र युरो चाहिँ अब हातमा चाहिँ पहिले फर्स्ट टाइम आएको मेरो पनि होइन, यस्तो हुँदो रहेछ। यहाँ चाहिँ प्लास्टिक हुँदो रहेछ, टक्कसँग प्लास्टिक जस्तै हुँदो रहेछ, छ्याङ छ्याङ देखिँदो रहेछ, यस्तो भयो। अनि यहाँ चाहिँ युरोपको झन्डा जस्तो हुँदो रहेछ यहाँ चाहिँ होइन, यस्तो हुँदो रहेछ। नेपालको त यत्रो बिटा, युरोपको त यति मात्रै क्या, अब यति हाल साट्टको जिम्मा चलिदियो है, पैसा साट्यो होइन। पुरै अब ब्याङ्कमा गएर साटेको नि त, ब्याङ्कमा गएर साटेको पासपोर्ट पनि यस्तो हान्दो रहेछ, छाप पनि। यो भएपछि अब लिगलाइज भयो क्या पुरै पैसाको, अब देखाउन पाएँ नि त 350 युरो यसरी। पछि अब एयरपोर्ट सेयरपोर्ट ल्यान्ड गऱ्यो भने साटेको छ नि त, यहाँ स्ट्याम्प छ नि त ब्याङ्कको, त्यही कारण बाल्य हुँदैन होइन। एक्सचेन्जबाट नसाटेको क्या, एक्सचेन्जबाट साट्यो भने चाहिँ रेट पनि कम आउँछ क्या। मलाई यसको रेट कति दियो र, यसको रेट मलाई भनेको रेट कति दियो भन्दा नि मलाई रेट चाहिँ यसको कति दियो, एक्सचेन्ज रेट भनेको चाहिँ 143.07 एक्सचेन्ज रेट यति दिएको छ हिमालयन ब्याङ्कले होइन। राम्रै दियो होला, नेपालमा चलेको रेट दियो होला होइन गाइज। ल गाइज, भिडियोहरू चाहिँ अब युरोपको भिडियोहरू बल बल आउँछ होइन। अब गइँदैछ यहाँबाट 3 तारिक गइँदैछ, 7 तारिक फ्लाइट छ, दिल्लीबाट फ्लाइट छ होइन। अब कामहरू सपिङ तपिङहरू प्रायः सकिसक्यो भन्दैन, म त पहिले सपिङ तपिङ गरेर पहिले नै सपिङ तपिङ गरेर रेडी भइसकेको थिएँ नि त। अब हल्का फुल्का सपिङहरू गऱ्यो यताउता, भाँडासाँडा किन्यो, उता आएर खानु पऱ्यो पकाएर पनि होइन। अब युरोपको यात्रा सुरु हुँदैछ हाम्रो, अब 3 तारिकदेखिको घरबाट निस्किने हो। लगायत यदि अब च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गरिदिनु होला होइन। अझै पनि अब युरोप कसरी गरेको होइन, युरोप कसरी पुगेको भनेर त्यसको भिडियो पनि हाल्छु म अझै पनि होइन।
अब के के हो कमेन्ट लेख्नु होला, तपाईँले पनि ट्राई गरिराख्नु भएको छ भने कमेन्ट लेख्नु होला, के काममा गर्नुभएको, कुन काममा जान आँट्नु भएको। म चाहिँ खासमा जान आँटेको चाहिँ भनेको स्लोभाकिया हो क्या, स्लोभाकिया हो होइन, स्लोभाकिया हो, युरोप प्लस सेन्जेन कन्ट्री हो होइन। यो स्लोभाकिया भन्ने देश चाहिँ यो युरोपको चाहिँ मिडलमा पर्दो रहेछ, बिचमा पर्दो रहेछ होइन, Central part of Europe country भन्दो रहेछ यसलाई पनि होइन। यो पोल्यान्डले अनि यता चेक रिपब्लिक, हङ्गेरी होइन, अनि यता अस्ट्रिया, अनि यता भनेको चाहिँ अब युक्रेनहरूले छोएको रहेछ देश चाहिँ, त्यो बिचमा पर्दो रहेछ होइन। त्यहाँ जानु लागेको, अब के काममा जानु लागेको भन्दा त पछि भनौँला तपाईँहरूलाई होइन, थाहा भइहाल्नुहुन्छ के काममा जानु लागेको भनेर पनि। लगायत भिडियोलाई चाहिँ एकदमसँग सबैजनाले लाइक सेयर सब्सक्राइब हान्नु पऱ्यो सबैजनाले। Okay guys, see you in the next vlog, bye bye.